तलै जान्छ। अहिले काठमाडौँमा भनौँ न, कतिजना छन् जो आफ्नो जीवनमा बुद्धत्वको कुरा गर्छन्, जागरणको कुरा गर्छन्, रूपान्तरणको कुरा गर्न कतिजना मान्छे होला? अधिकांश मान्छे त कसरी ब्याङ्कमा अलिकति पैसा जम्मा होस्, जग्गा जोडौँ, होइन, अहङ्कारका विभिन्न जुन उपायहरू छन् त्यसकै चर्चा गर्छन्। साधनाको रूपान्तरणको कुरा गर्ने मान्छे संसारमा थोरै हुन्छ। त्यसो कारण मानव जीवन एउटा ठुलो सम्भावना हो, यसको सदुपयोग गर्नुपर्छ। किनभने यहाँबाट तल पनि मान्छे जनावरभन्दा तल पनि खस्ने सम्भावना यहाँ यतिकै छ। यहाँ हिटलर जस्तो मान्छे पनि जन्मिन सक्छ, जसले 60 लाख मान्छेलाई मार्यो, निर्दोष मान्छेलाई मार्यो। भन्नुहोस्, कुनै जनावरले पनि खानालाई पनि एउटा दुईटा मान्छे मार्छ बाघले, होइन? 60 लाख निर्दोष मान्छेलाई मार्यो, कति पाप बोक्यो होला, कति जन्म उनले भोग्नुपर्छ भन्नुहोस् न। त्यो मनुष्य जीवनको एउटा सम्भावना हिटलर पनि छ, होइन, स्टालिन पनि छ, चङ्गेज खान पनि छ, होइन? त्यहाँ पनि मान्छे जान सक्छ। अर्कोतिर यता भनौँ भने बुद्ध पनि छन्, र ओशो पनि बन्न सक्छ मान्छे, रामकृष्ण बन्न सक्छ। मनुष्य जीवन जुन हो यो एउटा सम्भावना हो, यो हेर्नुहोस् ठुलो अपर्च्युनिटी हो। अब जीवन त धेरै छ, जनावरहरूको छ, रुख बिरुवाको पनि छ, गाई गोरुको छ, बाँदरको छ, सबैको छ। उनीहरूको रेस्पोन्सिबिलिटी पनि धेरै छैन, सम्भावना पनि धेरै छैन। जातीय गुणले जन्मिन्छन्, होइन? बाघले मासु नै खान्छ, गाईले घाँसै खान्छ, मान्छेले दुइटै खान सक्छ, होइन? मान्छे जुन छ त्यसको चाहिँ अनन्त सम्भावनाको जीवन हो यो हाम्रो। त्यस कारणले मनुष्य जीवन शरीरमा आउनु पाउनु एउटा अवसर हो ठुलो। अब यहाँबाट तल खसेर मान्छे नर्कमा पनि जान सक्छ, नर्कीय जीवन पनि बिताउन सक्छ, र यहीँबाट नै बुद्धत्वको यात्रा सुरु हुन्छ, होइन? जो जागरणको यात्रा हो त्यसको यो स्टेसन हो। यहीँबाट माथि पनि जान सकिन्छ, तल पनि जान सकिन्छ। अधिकांश मान्छे तलै जान्छन्, अहङ्कारवश, होइन, लोभवश, आफ्नो अज्ञानतावश भनौँ, अधिकांश व्यक्ति यहाँबाट माथि जाँदैनन्। त्यसो भने यो टर्मिनस स्टेसन, यो चाहिँ हो, जो प्लेटफार्म हो नि, यसबाट दुईतिरै बाटो जान्छ। माथिको पनि बाटो त्यतिकै छ, तलको पनि त्यतिकै, सम्भावना हो। अधिकांश मान्छे माथिको चर्चा गर्दैनन्, चिन्ता पनि गर्दैन। उसलाई इमिडिएट इगो सेटिस्फ्याक्सन या ग्रिड या उसको वासना त्यसमै हुन्छन्। उनीहरू आइरहन्छन्, जन्मिरहन्छन्, फेरि फेरि आउँछन्, फेरि फेरि जान्छन्। अधिकांश व्यक्तिलाई गाइडेन्स छैन, तलै खस्छन्।
बुद्धको जन्मस्थल नेपाल भनेर पनि चिनिन्छ। भगवान बुद्धको अनुयायीहरू अन्य देशहरूमा जति छन् नेपालमा चाहिँ छैनन्। हामी चाहिँ भगवान गौतम बुद्धको त्यो महाज्ञानबाट अलिकति चुकेका छौँ कि जस्तो लाग्छ क्या। जति प्रचार प्रसार हुनुपर्थ्यो, जति आध्यात्मिक साधकहरू जन्मिनु पर्थ्यो
अहिले धेरै स्वतन्त्रता छ बुद्धको नाम लिनलाई। त मलाई पढ्नुहोस्, 2007 सालसम्म बुद्धको नाम लिन साथै यहाँ जेलमा राखिदिन्थ्यो। यही देशमा, जुन देशमा बुद्ध जन्मिनु भयो, बुद्धको मूर्ति बनाए बापत यहाँ पाटनका धेरै कलाकारहरू जेल परे, होइन? धेरै भक्तहरू जो बुद्धका पहेँलो वस्त्र लगाएर हिँडे, उनीहरूलाई राणा शासनमा 2007 सालसम्म सीमा कटाइदियो कि तिब्बत जाऊ, उत्तर जाऊ कि दक्षिण भारत जाऊ, नेपालमा नबस भनेर पहेँलो वस्त्र लगाएर हिँड्न यो देशमा अपराध थियो। बुद्धको नाम लिन अपराध थियो, बुद्धको मूर्तिको पूजा गर्न अपराध थियो, होइन?
त्यो समयमा।
यो धेरै टाइम भएको छैन नि, 1950 भनेपछि त कति हो, 75 वर्ष अगाडि।
लगभग।
75 वर्ष अगाडिसम्म बुद्ध जन्मिएको देशमा बुद्धको नाम लिनु पनि अपराध थियो। कति लामाहरू जेलमा परेका छन्, कति लामाहरूलाई चाहिँ देश निकाला गरेका छ, है। त्यसको ठुलो इतिहास छ। त्यस कारणले अहिले खुसी हुनुहोस् कि बुद्धको प्रचार भइरहेछ नेपालमा, र केही लगभग 8% यहाँका नागरिक बुद्धिस्ट छन् भन्ने आइरहेका छ। 8% भइसक्यो। अब स्वतन्त्रतापूर्वक मान्छेले बुद्धको पूजा गर्न सक्छ र बुद्धिस्ट बन्न सक्छ। 75 वर्ष अगाडि त यो सम्भव थिएन। त्यस कारणले यसलाई सौभाग्य ठान्नुहोस् कि अहिले बुद्ध जन्मिएको देशमा हामीले ठाउँ ठाउँमा तपोवनमा हेर्नुहोस् बुद्धको मूर्ति राखेका छौँ, ठाउँ ठाउँमा बुद्धको नाम लिन्छौँ, बुद्धको बारेमा बोल्छौँ। यति स्वतन्त्रता त अहिले पाए नि, अब कस्तो
सायद हामी यो बुटवलको उसमा एउटा नगरपालिकामा जाँदै जाँदै रोडै रोड बुद्धका विभिन्न मूर्तिहरू देख्छौँ कि एक एक मिटरको अन्तरालमा।
होइन। ओशोको कुनै पनि आश्रममा तपाईँ जानुहोस्, त्यहाँ तपाईँले बुद्धको मूर्ति जरुर देख्नुहुन्छ। बुद्धको नेपालमा ओशोका 100 आश्रमहरू छन्, 100 भन्दा बढी छन्, 100 भन्दा बढी छन् होइन।
100 आश्रम।
त्यसमा सायदै कोही मन होला जसमा तपाईँले, मलाई त लाग्छ कोही पनि छैन जहाँ बुद्धको तस्बिर देख्नुहुन्न र ओशोको त चित्र देख्नु। जति ओशोलाई हामी इज्जत गर्छौँ त्यति नै बुद्धलाई इज्जत गर्छौँ। हामीलाई ओशोले बुद्ध चिनाइदिनु भयो, नत्र हामीलाई त के थाहा थियो होइन, थाहै थिएन। अनि अब समय आएको छ पश्चिममा बुद्ध धर्म is fastest spreading religion. हामी कहाँ जसरी क्रिस्चियनिटी बढिरहेछ नि तेजीले, त्यसरी जर्मनीमा, फ्रान्समा, अमेरिकामा बुद्धिज्म, क्रिस्चियनिटी त्यो तेजीले बढिरहेको छैन। अहिले वेस्टमा फास्टेस्ट ग्रोइङ रिलिजन कुन हो भने बुद्धिज्म हो।
यद्यपि भगवान्लाई कसैले 12 जनाको बुद्ध पुरुषहरूको नाम दिनुभएको छ कि, मैले त्यो प्रवचन सुनेको छु। 12 जनाको नाममा चुज गर्दा हजुरले चाहिँ 10 जना चुन्न पर्दा को को चुन्नुहुन्छ, अनि घटाउँदै घटाउँदै लगेर अब भगवान्ले त्यहाँ सिलेक्सन गर्दै गर्दै अन्तिममा चाहिँ अब 4 जना चाहिँ चुन्न पर्दा को चुन्नुहुन्छ भन्दा उहाँले गुरु गोरखनाथ र भगवान् बुद्ध कृष्णको नामहरू लिनु भएको छ कि त्यहाँ।
चारजनाको
यद्यपि भगवान् गौतम बुद्धको जन्म पनि नेपालमा, अब गुरु गोरखनाथको देश भनेर पनि हामीलाई चिनिन्छ। अनि भगवान्ले यसरी चाहिँ सेलेक्सन गर्दाखेरि त हामी त धेरै आध्यात्मिक उडान भर्नुपर्ने देश हो। यो हजुरले पनि विभिन्न ठाउँहरूमा भन्नुपर्छ, नेपाल यति धेरै बेस्ट कन्ट्री हो कि साधनाको लागि। मैले हजुरका केही सार्वजनिक मञ्चहरूका कार्यक्रमहरूमा सुनेको छु कि हामी अहिले पनि त्यही स्थितिमा छौँ।
होइन, सम्भावना त्यही छ। त्यस कारणले त नेपालमा ओशो धर्म, ओशोको विचार, ओशोको दर्शन जसरी फस्टाइरहेछ संसारमा कहीँ फस्टाइरहेको छैन। यहाँ प्रत्येक महिना 100 जना एभरेजमा तपोवनमै दीक्षित भइरहेका छन्। पुरै संसारमा जोड्नु हो भने 100 जना महिनामा दीक्षित हुँदैन, ओशोमा सन्यास हुँदैन, जतै एक्लै तपोवनले जति दीक्षित गरिरहेको। नेपालमा अरू कम्युन छ, त्यहाँ पनि भइरहेको छ। सबै जोड्यो भने सङ्ख्या अझ बढ्छ। नेपालको सम्भावना नभएको भए मलाई पहिलो भेटमै ओशोले के भन्नुभएको थियो भने, तिमीले मेहनत गर्यौ भने पुरै नेपालमा मेरो रङले रङ्गिन्छ भन्नुभएको थियो उहाँले 69मा। अझ विद्यार्थी थिएँ, मलाई बुझ्न यो त्यो कुरा पचेकै थिएन, बुझेकै पनि थिएन। मैले भने नेपाल त एकदमै गरिब छ र त्यहाँ एकदम भौतिकवादी दर्शनहरू फस्टाइरहेको छ। यहाँ हेर्नुहोस् त, साम्यवादी दर्शन कति फस्टाएको छ अहिले वर्ल्डमा। अनि उसोले के भन्नुभयो, तिमीले असली नेपाल देखेकै छैन भन्नुभयो। उहाँ आउनुभएको थिएन 69मा। उहाँले भन्नु, तिमीले चाहिँ बाहिरी नेपाल देखिरहेछ, म नेपालको सम्भावना देखिरहेको छु। मेरो सबभन्दा बढी काम नेपालमा हुन्छ, मेरो कामको राजधानी बन्न सक्छ नेपाल, तर तिमीले मेहनत गर्नुपर्छ होइन, मलाई भन्नुभएको थियो। आज त्यो भइसक्यो। आज नेपालमा 100 आश्रम छन्, प्रत्येक वर्ष दुई चारवटा नयाँ सेन्टर खुल्छ। त्यस्तो कुनै हरेक महिना 100 जना पढे लेखेका तपाईँ जस्ता समझदार व्यक्तिहरू तपोवनमा दीक्षा लिइराखेका छन् 100। र अरू हाम्रा कम्युनहरू छन् यहाँ तपोवनसँगै जोडेका अरू कम्युन 6वटा जम्मा कम्युन छ, त्यहाँ पनि हरेक महिना शिविर भइरहेछ, त्यहाँ दीक्षा लिइराखेका। त्यो सङ्ख्या मलाई एक्ज्याक्ट थाहा छैन, तर त्यहाँ पनि हरेक महिना दीक्षित भइरहेछ। नेपालमा इन एभरेजमा 2500 जना व्यक्ति हरेक वर्ष चाहिँ दीक्षित भइरहेका छन्।
यो सङ्ख्या वर्ल्डमा कहीँ पनि भइरहेका छैन, ओशोमा होइन, यो वर्ल्डमा कहीँ भइरहेका छैन। त्यसैले नेपालको आध्यात्मिक सम्भावना त देखिराख्नु भएको छ, यसको भौतिक सम्भावना पनि छ। यो बडो प्रकृतिले बडो धनी देश बनाएको, हाम्रो बेकुफीले यसलाई हामी गरिब बनाइराखेका छौँ, होइन। अहिले सारा दुनियाँमा हेर्नुहोस् क्राइसिस छ पानीको, पानी पाइँदैन। हामी कहाँ हिमालय क्षेत्र भएको हुनाले खोला नालामा यत्रो पानी छ, होइन, हरियाली छ। अहिलेसम्म यदि जङ्गल हामीले मास्यो भने पनि अहिले पनि 30-35% 40% नै भन्छ। अहिले पनि हामी कहाँ चाहिँ रुखहरू छन्, रुख बिरुवा छ है, यति हरियाली छ, हावापानी राम्रो छ, मान्छे मेहनती छन्। यो देश आध्यात्मिक रूपले जसरी ठुलो सम्भावना बोकेको छ, म के देख्छु भने आर्थिक रूपले पनि यो एकदम सम्पन्न हुने देश हो। खालि हाम्रो बेकुफीले यो देश गरिब हो। हाम्रो अलिकति समझदारी भयो भने टुरिज्मले मैले आज 30 वर्षदेखि
सायद मैले हजुरलाई बिचमा रोकेँ। हजुरको एउटा त्यो कृष्णप्रसाद भट्टराई सन्त नेताको बारेमा हजुरले प्रवचन दिनुभएको थियो, जोरपाटीमा होला सायद, त्यसमा म सहभागी भएको थिएँ। नेपालमा चाहिँ एउटा मात्रै सन्त नेता भनेर चाहिँ भनिन्छ होइन, अरूको नामै आउँदैन खासै। त्यो आध्यात्मिक कुरालाई चाहिँ कतै कतै राजनीतिले चाहिँ खासै छुन सकेन कि त्यतातिर। हजुरले त्यहाँ प्रवचन दिँदाखेरि ठुलो आध्यात्मिक छलाङ हुन्थ्यो, अनि सँगसँगै चाहिँ देशलाई बनाउनु पर्छ भने, देश समृद्ध हुनुपर्छ, निष्पक्ष रूपमा समृद्ध हुनुपर्छ भने एउटा चाहिँ साधककै हातमा दिनुपर्छ। उसले निस्वार्थी भावनाले चाहिँ देशको लागि विकास समृद्धिका कुराहरू अगाडि बढाउँछ भनेर भगवान्कै मुखारबिन्दबाट मैले धेरै प्रवचनहरू सुनेको छु। अनि नेपालमा चाहिँ ठ्याक्कै त्यस्तो भएन कि अब खालि गाली हुन्छ, भ्रष्ट नेता, चोर नेता, दलाल नेता भनेर, अनि सन्त नेता चाहिँ कृष्णप्रसाद भट्टराई मात्रै हो।
होइन, सन्त कृष्णप्रसाद भट्टराई मात्र होइन, यहाँ सन्त नेता धेरै। कृष्णजीको टाइममा गणेशमानजी हुनुहुन्थ्यो, होइन। कम्युनिस्टमा चाहिँ धेरै ठुला ठुला नेताहरू थियो। नाम उहाँ भन त के हो, कम्युनिस्ट पार्टीको जुन प्रेसिडेन्ट हुनुहुन्थ्यो नि, अहिले बित्नुभयो, मनमोहन अधिकारी हुनुहुन्थ्यो, इमान्दार मान्छे हुनुहुन्थ्यो है। अनि हाम्रो उहाँ जब जो निकाल्नुभयो ल मदन भण्डारी हुनुहुन्थ्यो, होइन। कम्युनिस्टमा पनि एक से एक इमान्दार नेता हुनुहुन्थ्यो।
तर उहाँलाई इमान्दार भनिन्छ, सन्त नेता चाहिँ भनिँदैन कि।
अब सन्त भन्ने परिभाषा अलग ढङ्गसे लिएर गरौँ। म त मनमोहन अधिकारीसँग पनि सङ्गत गरे हुँ, धेरै मिटिङहरूमा उहाँसँग म वक्ताको रूपमा मैले बोल्न मौका पाएँ। उहाँलाई त म सन्त नेतै भन्छु, सन्तत्वै थियो, एकदम निरहङ्कारी व्यक्ति, न कुनै न सुपरिटी कम्प्लेक्स छ न इन्फिरिटी कम्प्लेक्स छ उहाँमा, होइन। अब नाम जे दिनुहोस्, कम्युनिस्ट पार्टीका हुनुहुन्थ्यो, त्यस कारण सन्त भन्न कम्युनिस्टहरूले पनि रुचाउँदैन, त्यो उनीहरूको दोष हो। तर उहाँ सन्त नेता नै हुनुहुन्थ्यो। मनमोहन अधिकारी चाहिँ मेरो त धेरै समाज आदर छ उहाँप्रति हुनुहुन्थ्यो। र कङ्ग्रेसमै पनि गणेश मान्जी हुनुहुन्थ्यो, प्रदीप गिरिजहरू जस्तो व्यक्ति हुनुहुन्थ्यो, तपाईँको विमलेन्द्रका बुवा महेन्द्र नारायण निधि हुनुहुन्थ्यो, होइन। मिनिस्टर भइसकेका व्यक्ति कहिले पनि उहाँसँग दुई पैसा हुँदैन, हिँडेर आउनुहुन्थ्यो त है, छडी टेक्दै हिँडेर आउनुहुन्थ्यो,
नेपालमा एउटा नेतृत्वकर्ता जस्तै सिङ्गापुर लिक्वानुले बनाए त्यस्तै व्यक्तिको खाँचो छ। छिमेकी देश भारत र चीनलाई हेरे पनि धेरै भनिराख्नु नपर्ला। नेपालमा चाहिँ लिक्वानु जन्मियो कि जन्मिएन?
होइन। नराम्रो मान्छे, राम्रो मान्छे पनि यहाँ जन्म्या छ, तर यहाँ देशले अवसर दिँदैन उनीहरूलाई। यो यस्तो छ, कुलमानजीलाई तपाईँले के भन्नुहुन्छ, कति राम्रो मान्छे हो, अवसर पाइराख्नु भएको छैन नि। उहाँ जस्तो व्यक्तिले यदि अवसर पायो भने कति विकास गर्न सक्छ। कुलमानजी जस्ता व्यक्ति अरू पनि यो देशमा छन्, धेरै छन्, एक दुईजना छैनन्, होइन। त उनीहरूले राइट अपर्च्युनिटी पाइराखेका छैन। देशमा बौद्धिक व्यक्तिको खाँचो छैन, देशमा छन् है, तर अहिले परिस्थिति अनुकूल छैन, होइन।
मौका पाइराखेका छैनन्। राजनीति जुन छ हाम्रो अहिले अति ढङ्गले विभाजित छ, होइन? कुनै कुनै पार्टीको एक्लो सरकार बन्दैन, 6-6 महिना मन्त्रीमण्डल चेन्ज हुन्छ, होइन? अस्थायी सरकार हुनुपर्छ प्रगतिको लागि, होइन? त्यो भइराखेका छैन। त्यसले गर्दाखेरि त्यो कारणहरू छन्, यो राजनीतिक कारणमा हामी नजाउँ कारण। तर यो देशमा निष्ठावान व्यक्ति छैनन्, इमान्दार व्यक्ति छैनन्, त्यो म मान्दिनँ। छन्, उनीहरूले अवसर पाइराखेका छैन, होइन? र त्यसैको लागि हामीले के गर्न सक्छौँ, होइन? खालि नेतालाई गाली गर्ने त हरेक पत्रिकाले गरिराखेका छ, हरेक व्यक्तिले गरिरहेको, राजनीतिलाई गाली गरेर पुग्दैन नि, त्यो गाली गरेर त आफ्नो मुख मात्रै फोहोर हुन्छ। राम्रो मान्छे बनाउनु पर्यो नि। हामीले जुन यो सानो प्रयास गरिरहेका छौँ, एउटा राम्रो निष्ठावान व्यक्ति पैदा गरौँ, साधना गराएर, योग गराएर, ध्यान गराएर उसको जीवनमा निष्ठा ल्याउँ, इमान्दारी ल्याउँ, इन्टेलिजेन्स ल्याउँ। यसैको लागि त तपन बनाएको छ। र नेपालमा जुन 100 आश्रम हामीले बनाएका छौँ र लाख लाखजना भन्दा बढीले दैनिक साधना गरिरहेका छन्, तिनीहरूमध्ये अब राम्रो मान्छेहरू बन्ने पृष्ठभूमि बनिरहेका छ। हामीले गर्न सक्ने जुन काम हो, हामी पार्टी खोलेर केही काम गर्न हाम्रो इलम पनि छैन, हैसियत पनि छैन, इच्छा पनि छैन, होइन? हामीले गर्न सक्ने त यो हो कि मान्छेलाई योग, ध्यान र उसको आध्यात्मिक कुराहरू सम्झाएर उसको भित्र लुकेको जुन दैविक सम्पदा छ, everybody is a sleeping Buddha. So
आध्यात्मिक, सामाजिक, राजनीतिक रूपमा नेपाल चाहिँ अहिले कति बन्यो?
आध्यात्मिक रूपमा त यो देशको धेरै सम्भावना छ। यहाँ हेर्नुहोस्, इन्डियाबाट पनि साधना गर्ने शिवपुरी बाबा जन्मिनुभयो केरलमा, किन नेपाल आउनुभयो? खप्तर बाबा किन नेपाल आउनुभयो? यी सब त इन्डियामा जन्मभएको छ। गोखले बाबा एउटा होइन, होइन? अब स्वामीनारायण
स्वामीनारायण मानसरोवरसम्म पनि भिजिट गर्नुभयो।
गुजरातमा जन्मिनुभयो र मुक्तिनाथ मुक्त हुनलाई मुक्तिनाथमा आएर तपस्या गर्नु पर्यो, होइन? त्यसले र नेपालले अहिले welcome गरिरहेका छैन। म त विदेशमा धेरै घुम्या हुँ। विदेशीहरूलाई नेपालले ग्रिन कार्ड दियो भने, अस्थायी बसोबास गर्न दियो भने धेरै विदेशी साधकहरू नेपाल आएर बस्न चाहन्छ, धेरै। जस्तो इन्डियनहरूलाई त नेपालमा बस्न सुविधा छ, त्यस कारणले खप्तर बाबाहरू आएर बस्नुभयो, होइन? तर विदेशीलाई त यो सुविधा छैन। यो सुविधा दियो भने विदेश, म त विदेश धेरै घुम्या हुँ, नेपालप्रति आकर्षण छ उनीहरूको। जो क्रिम अफ the society, जो साधक छन्, they want to come to country like this, उनीहरू यहाँ आउन चाहन्छन्। हाम्रो कानुन यस्तो छ कि कसैलाई ग्रिन कार्ड दिने कानुनै छैन नेपालमा। अमेरिकाले दिन्छ ग्रिन कार्ड, होइन? हामीले दिँदैनौँ, कसैलाई दिनै सक्दैनौँ। त्यस कारणले नेपालको सम्भावना नभएको होइन, सम्भावना पनि छ। नेपालप्रति विश्वमा आकर्षण पनि छ, टुरिज्मको यत्रो आकर्षण छ। मैले 30 वर्ष अगाडि, 30 वर्षभन्दा नि बढी भयो, 40 वर्ष अगाडि उसमा लेख लेखेको थिएँ एउटा। पहिलोचोटि लुम्बिनी गएर आएपछि मैले गोर्खा, त्यो एउटा गोर्खापत्र मात्रै पत्रिका, विमर्श र गोर्खापत्र दुइटा मात्रै पत्रिका थियो नेपालमा, नेपालीमा। मैले लेख लेखेको थिएँ, नेपालले लुम्बिनी देखेर पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर धाम र हिमाल देखेर मैले भनेको थिएँ कि 1 करोड नेपालले टुरिस्ट भित्राउन सक्छ, कुनै ठुलो कुरो होइन। 1 करोड 40 वर्ष पहिलाको कुरा म भन्छु, अहिले त त्यो सम्भावना 1 करोडभन्दा बढ्छ, होइन? प्रयास गऱ्यो भने, मैले लेख के लेखेँ, 10 वर्ष हामीले राम्रोसँग टुरिज्मलाई प्रमोट गऱ्यो भने 1 करोड टुरिस्ट नेपाल आउन सक्छ 10 वर्षभित्र।
10 वर्षभित्रै।
एउटा टुरिस्टले थाहा छ इन्डाइरेक्टली 9 जनालाई चाहिँ जो रोजगारी दिन्छ, होइन, इन्डाइरेक्टली। अब 1 करोड टुरिस्ट आयो भने एकजना नेपालीले पनि खाडी देशमा गएर मजदुरी गर्नु पर्दैन, नेपालमै उसको जीविका चल्न सक्छ। र 1 करोड टुरिस्ट ल्याउनु एकदम सजिलो छ। नेपालको आकर्षण यस्तो छ, हिमालको आकर्षण यस्तो छ, लुम्बिनीमा सबै बुद्धिस्ट आउन चाहन्छन्, हिमालमा सबै एडभेन्चरस आउन चाहन्छन्, मुक्तिनाथ, पशुपतिनाथ, जनकपुर धाम सबै हिन्दू आउन चाहन्छन्, होइन?
अब हामीले यो सम्भावनाको ढोका खोल्यौँ भने एउटा नेपालीलाई पनि पेट पाल्नलाई खाडी देशमा गएर मजदुरा जस्तो जुन काम गर्नु परिरहेको, परिवारबाट छुटेर, श्रीमतीसँग छुटेर, आमा बाउसँग छुटेर, र प्रत्येक दिन 2000 व्यक्ति जान्छन् र प्रत्येक दिन 4वटा लास एभरेजमा नेपालीहरूको काठको बक्सामा आइरहेछ, एभरेजमा 4वटा लास प्रत्येक। यो दुःखद अध्याय हो भने विदेशमा मर्छन्, आमा बाबुभन्दा टाढा, सेवा गर्न पाउँदैनन् आमा बाबु। त्यो यो बडो दुःखद स्थिति हो। यसको अन्त हुन सक्छ। यो इन्क्युरेबल डिजिज होइन।
झन्डै मैले यो 10 वर्षको एउटा तथ्याङ्क पनि हेरेको थिएँ। 10 वर्षको अन्तरालमा 13,000 नेपालीको शव विभिन्न देशबाट नेपाल आइपुगेको रहेछ।
के छ एभरेजमा 120 शव चाहिँ प्रत्येक महिना, त्यो कहिलेकाहीँ 150 हुन्छ, कहिले 160 हुन्छ, प्रत्येक महिना आइराखेको छ। काठको बक्सामा कमाउन गएका व्यक्ति लास भएर आइराखेको छ। यो जसको छोराछोरी मर्छन् उसको लागि कति दुःखद चिज हो बुझ्नुहोस् न।